पार्टीका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन पार्टीका वरिष्ठ ऐतिहासिक जनसभामा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, आज देशमा असाधारण परिस्थिति सिर्जना भएको छ। आज देश आन्दोलित भएको छ। अस्थिरताको सञ्चार आज सिङ्गो देश राष्ट्रिय स्वाधीनताको निम्ति फेरि एकजुट भएको छ। आज सिङ्गो नेपाल समाजवादको पक्षमा आन्दोलित भएको छ। आदरणीय जनसमुदायहरू, आज सिङ्गो समग्र जनता गणतन्त्रको रक्षा, संविधानको रक्षाको निम्ति फेरि आन्दोलित भएका छन्। आज वस्तुतः फेरि एउटा नयाँ ऐतिहासिक जनआन्दोलनको थालनी भएको छ। आज यस प्राङ्गणमा लाखौँको सङ्ख्यामा जनताको यो उपस्थितिले फेरि नेपालमा अर्को तेस्रो ऐतिहासिक जनआन्दोलन सुरु भएको छ भन्ने यसले स्पष्ट गरेको छ। राजनीतिको केन्द्रीय प्रश्न भनेको राजनीतिक सत्ता हो। आज यो असाधारण परिस्थिति, यो असामान्य परिस्थिति किन सिर्जना भयो? यो राजनीतिक सत्तासित, राजनीतिक नेतृत्वको प्रश्नसित अभिन्न रूपमा जोडिएको छ। आज यो असाधारण परिस्थिति सिर्जना हुनको पछाडि, यो असाधारण आन्दोलनको थालनी हुनको पछाडि, आज यो अस्थिरता उत्पन्न हुनको पछि ठिक ढङ्गले बुझेर मात्रै यो परिस्थितिको हामी सामना गर्न सक्दछौँ। अहिले देशको अगाडि उत्पन्न समस्या, सङ्कटको हामी समाधान गर्न सक्छौँ। यो परिस्थिति उत्पन्न हुनुको पछाडि मुख्यतः